नयाँ वर्षको हाम्रो बिहानीको सुरुवात भइसकेको छ फलफुलबाट। अनि नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको जीवन हर समय उल्लासमय बितोस्, हजुरहरूले सोचेको जस्तै, खोजेको जस्तै, चाहेको जस्तै जीवन बनोस्। अनि 2082 सालमा अपुरा अधुरा रहेका कामहरूलाई पनि 2083 सालमा सफल पार्न सकियोस्। मेरो तर्फबाट सम्पूर्ण नेपालीहरूलाई नेपालीहरूको नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। म चाहिँ केरा उखाल्नको लागि बारीमा आएको। यहाँ यो तोरी थियो पहिला, तोरी चाहिँ काटेर पनि त्यसको व्यवस्था गरिसक्यौँ। अनि यता चाहिँ यो केराउ, अहिले केराउ तोरी कुनै पनि बालीनालीहरू त्यस्तो खासै राम्रो हुन पाएन, असिनाले चुटेर केराउको हालत यस्तो छ। मैले चाहिँ यहाँ अचारको लागि सामानहरू तयारी गर्दैछु भने आमाले चाहिँ मिलमा जाने तयारी गर्दै हुनुहुन्छ। ल साथीहरू, आलु, बन्दा, काँक्रो अनि केराउ, हरियो खुर्सानी लगायतका सामग्रीहरूको अचार पनि रेडी भयो। आजको हाम्रो खानामा दाल भात, अचार अनि लस्सी रहेको छ। भित्रको चाहिँ आफू खाने, बाहिरको चाहिँ भैँसीलाई। ल happy new year, ल happy new year, ल happy new year, happy new year, happy new year. Finish हो गया, यति हो। Happy new year, bye bye. अरूहरूको नयाँ वर्ष चाहिँ आज रमाइलो रमाइलो नयाँ नयाँ ठाउँहरूमा घुम्न गएर रमाइलो गरेर बित्दैछ होला। हाम्रो चाहिँ खेतबारीमा बारीमा काम गरेर हुँदैछ। म चाहिँ यहाँ केरा उखाल्दैछु। अनि बाबा, आमा, दाईहरू अनि दिदी मिलेर उता जौ काट्दै हुनुहुन्छ। हाम्रो नयाँ वर्ष चाहिँ यसरी बित्यो। हजुरहरूको चाहिँ कसरी बित्यो कमेन्ट गर्नुहोला है त।